नमस्कार, RNTV मा हार्दिक स्वागत छ। म दीपसन छिनाल। सञ्चार तथा सूचना मन्त्री जगदीश खरेलले निर्वाचनको माहौल बनाउन सञ्चार माध्यमलाई आग्रह गर्नुभएको छ। सिंहदरबार स्थित मन्त्रालयमा आज विभिन्न सञ्चार माध्यमका सम्पादक एवं प्रतिनिधिहरूसँगको छलफलमा उहाँले फागुन 21 गते निर्वाचन सम्पन्न गर्न सरकारले सम्पूर्ण तयारी गरिरहेको भन्दै निर्वाचनको वातावरणका निम्ति भूमिका खेल्न आग्रह गर्नुभएको हो। निर्वाचन निर्धारित समयमै हुन्छ, त्यसको वातावरण बनाउन तपाई मिडियाकर्मीले भूमिका खेलिदिनुहोस्, सञ्चार मन्त्री खरेलले भन्नुभयो। मुलुकलाई अगाडि बढाउनका लागि निर्वाचनको अर्को विकल्प छैन। मन्त्री खरेलले निर्वाचनको सम्पूर्ण तयारी भइरहेको र राजनैतिक दलहरू पनि निर्वाचनका लागि प्रतिबद्ध रहेको विश्वास व्यक्त गर्नुभयो। उहाँले भन्नुभयो, निर्वाचनको माहौल बनाउन राजनैतिक दलहरू पनि जिम्मेवार भएर लाग्नुपर्छ। त्यसको व्यवस्थापकीय पाटोमा सरकारले कुनै कसुर बाँकी राख्दैन। सञ्चार मन्त्री खरेलले राजनैतिक दल र जेनजी समूहलाई संवादमा ल्याएर संवादहीनताको अन्त्य भएको भन्दै यसले निर्वाचनको वातावरण बनिरहेको उल्लेख गर्नुभयो। मन्त्री खरेलले निर्वाचन सफल गराई मुलुकमा सुशासन प्रवर्धन, पुनर्निर्माण विकास सरकारको मूल दायित्व भएको बताउनुभयो। उहाँले जेनजी आन्दोलनको जगमा बनेको सरकारप्रति राष्ट्रिय र अन्तर्राष्ट्रिय जगतको समर्थन रहेको स्पष्ट पार्नुभयो। छलफलमा सहभागीहरूले निर्वाचन मार्फत मुलुकमा पद्धति र प्रणाली स्थापित गर्दै देशलाई आर्थिक समृद्धिको दिशातर्फ अगाडि बढाउन सुझाव दिनुभयो। साथै उहाँले निर्वाचनको माहौल बनाउन राजनैतिक दलहरूसँगको संवादलाई निरन्तरता दिनुभयो। सरकार सूचना प्रवाहलाई प्रभावकारी बनाउनु पर्नेमा जोड दिनुभयो।